सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। आज हामी कपिलवस्तुमा रहेको पुरातात्विक महत्त्वको स्थल भएर पनि ओझेलमा परेको क्रकुच्छन्द बुद्धको जन्मस्थल गाेटिहवा र क्रकुच्छन्द बुद्धको बारेमा चर्चा गर्दैछौँ। गाेटिहवा नेपालको लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित एक ऐतिहासिक गाउँ हो। यो स्थान कपिलवस्तु नगरपालिका अन्तर्गत पर्दछ र तिलौराकोटबाट लगभग 4 किलोमिटर वा 2.5 माइल दक्षिण पूर्वमा अवस्थित छ। गोटिहवामा सम्राट अशोकले निर्माण गरेको एउटा स्तम्भको आधार भेटिएको छ। यस स्तम्भको अंश निगाली सागरमा फेला परेको अशोककालीन अभिलेख सहितका स्तम्भका टुक्राहरूको सम्बन्ध रहेको पुरातत्वविद बताउँछन्। यी स्तम्भहरूसँग सम्बन्धित अशोकका अभिलेख तेस्रो शताब्दी पूर्वको मानिन्छ। थेरवाद बौद्ध परम्पराका अनुसार क्रकुच्छन्द बुद्ध 29 जना बुद्धहरूमध्ये 25औं हुन्। उनी 7 प्राचीन बुद्धहरूमध्ये चौथो र वर्तमान कल्पका 5 बुद्धहरूमध्ये पहिलो हुन्। क्रकुच्छन्द बुद्धको जन्म खेमावती नामक स्थानको खेमावती उद्यानमा भएको उल्लेख छ, जसलाई अहिलेको गाेटिहवा भनिन्छ। खेमावती नेपालको कपिलवस्तु जिल्लामा अवस्थित छ। क्रकुच्छन्दका बुवा अग्गिदत्त खेमावतीका राजा खेमाङ्करका पुजारी थिए र उनकी आमाको नाम विशाखा थियो। उनकी पत्नीको नाम विरोचमना थियो, जसलाई रोचनी पनि भनिन्थ्यो। त्यसैगरी उनका छोराको नाम उत्तरा थियो। सम्राट अशोकले लुम्बिनी भ्रमण गर्ने क्रममा गोटिहवाको पनि भ्रमण गरेका थिए। उनले त्यहाँ एउटा ढुङ्गे स्तम्भ स्थापना गरी आफ्नो यात्रा स्मरणमा अभिलेख लेखाएका थिए। यस क्षेत्रमा एउटा प्राचीन स्तूप पनि छ, जसलाई क्रकुच्छन्द बुद्धको निर्माणसँग सम्बन्धित मानिन्छ। क्रकुच्छन्द बुद्धको जीवन र शिक्षाहरूका सन्दर्भमा कुरा गर्दा क्रकुच्छन्द बुद्ध 40,000 वर्ष बाँचेको विश्वास गरिन्छ। उनले रुचि, सुरुचि र बद्दन वा रतिबद्दन नामक 3 दरबारमा रहेर 4000 वर्षको उमेरसम्म गृहस्थ जीवन बिताए। त्यसपछि उनले संसार त्यागेर एउटा रथमा चढ्दै साधना थाले। 8 महिना कठोर तपस्या गरेपछि उनले ज्ञान प्राप्त गरेका थिए। ज्ञान प्राप्त गर्नु अघि उनले बजेरिन्द नामका ब्राह्मणकी छोरीबाट दुध भात ग्रहण गरे। यस्तै सुचिरिन्द गाउँका युवा पालक सुबद्धबाट घाँस ग्रहण गरेर उनले आसन तयार गरे। उनले सिरिसाको रुखमुनि ज्ञान प्राप्त गरे र पहिलो प्रवचन माकिला नजिकको उद्यानमा 84,000 भिक्षुलाई दिए। उनले नरदेव नामक यक्षलाई आफ्नो धर्ममा परिणत गरेका थिए। उनका प्रमुख शिष्यहरू भिक्षुहरूमा विदुर र सञ्जीव, भिक्षुणीहरूमा सामा र चम्पा थिए। उनका निजी सेवक बुद्धिजा थिए। अच्युत र सामना उनका प्रमुख गृहस्थ भक्त थिए भने नन्दा र सुनन्दा महिलाहरूमा प्रमुख अनुयायी थिए। क्रकुच्छन्द बुद्धको शरीरको उचाइ 40 हातको थियो। उनी 40,000 वर्षको उमेरमा खेमावतीमै परिनिर्वाणमा पुगे। उनका अवशेषहरूको सम्मानमा निर्माण गरिएको स्तूप 1 योजन वा करिब 12 किलोमिटर उचाइको थियो। क्रकुच्छन्द बुद्धले खेम नामका राजालाई भविष्यमा गौतम बुद्ध बन्ने भविष्यवाणी गरेका थिए। राजा खेमले उनलाई चोला र औषधिहरू दान गरेका थिए। क्रकुच्छन्द बुद्धलाई सामान्यतया सुनौलो वा पहेँलो वर्णका रूपमा चित्रण गरेको पाइन्छ। प्राय तिनी चित्रहरूलाई भूमि स्पर्श मुद्रामा ध्यानमग्न बसेको रूपमा देखाइन्छ। यो मुद्रा अक्षोभ्य बुद्धको प्रतीकात्मक चिन्ह हो, जसले पृथ्वीलाई साक्षी राख्दै ज्ञान प्राप्त गरेको क्षणलाई जनाउँछ। केही चित्रहरूमा तिनीहरूलाई उभिएको अवस्थामा चित्रण गरिन्छ, जहाँ तिनीहरू विशिष्ट बोधिवृक्षको छायामा उभिएका हुन्छन् र भिन्न मुद्रासँग प्रस्तुत गरिन्छन्। क्रकुच्छन्द बुद्धको ऊर्जा ककुद्दती नामक बुद्ध शक्तिसँग जोडिएको छ। तिनीहरूको सहकार्यले शाकमङ्गल नामक बोधिसत्वलाई जन्म दिएको मानिन्छ। त्यसैले कपिलवस्तु जिल्लामा रहेको गाेटिहवा धार्मिक र ऐतिहासिक रूपमा अत्यन्त महत्त्वपूर्ण स्थान हो, जसले बौद्ध धर्मको प्राचीन इतिहाससँग नेपाललाई गहिरो रूपमा जोड्दछ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो यो पुरातत्व सम्बन्धी भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव सहित लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्रतिक्रियाको अपेक्षा गर्दै क्यामेराम्यान अभिषेक पौडेलका साथ म कमला बराल, सामाजिक अभियान, कपिलवस्तु।